त्यो मर्नलाई आफू पनि मरिन्छ, त्यसमा उहाँ पनि गहुँ पिन्दा घुन पिसियो क्या सर अहिले खास त्यस्तो भयो।
तपाईँ कतिको यो विषयमा ज्ञान हुनुहुन्छ, तपाईँलाई कतिको ज्ञान छ?
हजुर
त्यो जुन दिन कार दुर्घटना भयो बिहानको समयमा त्यहाँ 4 जना व्यक्ति थिए, 2 जना पुरुष 2 जना महिला भनिएको छ प्रत्यक्षदर्शीले।
हजुर हजुर महिला हजुर हजुर
तर प्रहरीले भने 2 जना पुरुष मात्रै भनेर किन सार्वजनिक गर्यो? आखिर यो त्यो 2 जना महिलालाई किन गुपचुप राखियो?
दुईजना महिला भन्दा नि सर यो केसलाई नै गुपचुप किन राख्यो?
हो
कहाँ पैसाको खेल भएको छ? मेन कुरा यो पत्ता लगाउनु पर्यो। रविले यसरी गरेर हामीलाई मिडियासँग लेनदेनको कुराले गर्दा भनेर उहाँले जुन प्रश्न बोल्नु भएको छ नि त्यो गलत हो। यदि पैसाकै चलखेल भएको छ भने नि त्यही बेलामा उहाँले सार्वजनिक गर्नु पर्थ्यो, यसमा उहाँ चुक्नु भएको छ।
हो
यदि अर्काको ज्यान मार्न पाइन्छ, केटी होस् या केटा होस् सर, हामीलाई त अर्काको ज्यान, चारजनाको ज्यान मार्ने अपराधी हो, अपराधीलाई चाहिँ कारबाही हुनुपर्छ। अहिले गृह मन्त्रालयमा र गृहमन्त्री रविजी हुनुहुन्छ, तपाईँकै विषयमा यहाँ आवाज उठाइरहेछ, तपाईँले अहिलेसम्म के हेरेर बस्नु भयो? मेरो चाहिँ रविजीलाई क्वेसनै यही छ र गृहमन्त्रीलाई।
हो, हिजो बाहिर बस्दा मजाले अरूलाई भोग्ने, तर आज गृहमन्त्रीले त्यो काम गर्न सक्नुभएको छैन।
हजुर हजुर
यसमा त सबै जनता आम दर्शक यति बेला दुखी छन्।
हजुर
तर विशेष गरी जुन दिन कार दुर्घटना भयो त्यो कारबाट जब क्रेनले उचाल्दै गर्दा 4-5वटा बियरका अर्थात् मदिराका बोतल खसेका थिए, प्रत्यक्षदर्शीले देखेका छन्।
हजुर हजुर।
तर प्रहरीले चाहिँ उहाँहरू मापासे गर्नुभएको थिएन, त्यस्तो कुनै पनि थिएन भनेर यति बेला प्रहरीलाई पनि कतै कान्तिपुरले किनेको जस्तो आशंका गर्ने माध्यम छ।
अब हामीले त सोच्न त बाध्य हुनु पर्यो सर, किनभने बियरको बोतल देखिएको छ भनेर यहाँ समाचारमा छ्यापछ्याप्ती आइसकेको छ। उहाँहरू मदिरा सेवन गर्नु भएको छैन, उहाँ मापासेमै पर्नु भएको छैन भन्नुहुन्छ भनेपछि त यहाँ त हामीले शङ्का गर्ने विषय चाहिँ छ, शङ्का गर्न पाइन्छ सर।
त्यो माथि थापाथलीमा जो व्यक्तिहरू चिया बेच्दै थिए, चिया खाँदै थिए, त्यहाँ लगभग हान्नु खोजेका थिए अरे।
हजुर हजुर
त्यहाँबाट उछिटेर आइसकेका ओरतिर आइसकेपछि जुन कार दुर्घटनाबाट केही व्यक्तिको मृत्यु भएको वर्तमानका गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ।
हजुर हजुर।
तर यसमा सम्भव सिरुवा चाहिँ निर्दोष साबित गर्नुभएको छ। भोलि दोषी हुनुभयो भने उहाँ अदालत जेलसम्म जाने माध्यम छ कि छैन? त्यो बाटो उहाँले
सर अब निर्दोष साबित भनेर त कसले साबित गरेको छ र? यो त केसै डिसमिस गराइएको थियो नि, यो केस त उहाँले आफैले खोल्नुभयो, आफ्नो केस आफैले खोल्नुभयो, उहाँ आफै नाङ्गे झार हुनुभयो।
हो
र यदि यस्तो थाहा पाइसकेपछि पनि, यस्तो कुरा आइसकेपछि पनि गृहमन्त्री र गृह प्रशासनबाट एक्सन लिनुपर्छ। यदि दोषी पाइयो भने कसैको पनि ज्यान मार्ने अधिकार छैन। पैसा हुँदैमा पैसाले ज्यान मार्न पाइन्छ हामी नेपाली सुरक्षा जनताको? त्यसैले गर्दा जोसुकै होस् मान्छे मार्ने अधिकार कसैलाई छैन, यस्ता मान्छेलाई जेल सजाय हुनैपर्छ यदि ज्यान मारेर ठहरियो भने सर।
माछा माछा भ्यागुता भयो होइन।
हजुर एकदम नै सर।
अब यो गृहमन्त्री र यो कैलाश सिरुवाको छोराको घटना साटिने हो कि भन्ने आशंका छ, जो सहकारी पीडित र यो कार दुर्घटनालाई साटेर मेलमिलाप गर्ने हो कि भन्ने शङ्का पनि छ।
हजुर हजुर। सर सहकारी प्रकरणमा दोषी पाएदेखि रविजीलाई पनि कारबाही गर्नुपर्छ, किनभने नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन। नेपाली जनताले थोपा थोपा राखेर समुद्र बनाएर म केही त्यसले गर्दा गर्जो टार्छु भनेर राखेको पैसा खाने अधिकार कसैलाई पनि छैन। यदि प्रमाणित भयो भने मुद्दा त पहिल्यैदेखि हाले हो नि सर, गृहमन्त्री हुँदा मात्रैको मुद्दा होइन नि त्यो त, मुद्दा त पहिल्यैदेखि हालेका थिए, तर प्रमाणित गर्न सकेका छैन। प्रमाणित गर, रविजीलाई हामीको जेल सजाय दिन्छौँ। यदि होइन भनेदेखि जसले वाहियात कुरामा रविलाई फसाउनु खोजेको छ त्यस्तालाई चाहिँ हामी कराप च्याप पार्छौँ। अब सर
वर्तमान गृहमन्त्री रवि लामिछानेले त्यस्ता गरे होला नि त, ताकि यति बेला सम्भव सिरुवाले आरोप लगाउनु भएको छ यो कुरा कान्तिपुरमा नछापादेऊ, यो कुरालाई बाहिर नल्याइदेऊ भन्दा बारम्बार अटेर गरेपछि चाहिँ बाउलाई पक्राउ गरेको भन्ने आरोप छ।
त्यो सबै यो आफू रिसको आवेग फेर्नु भयो आफ्नो बाउको। उहाँ यदि त्यति सच्चा मिडियाकर्मी हुनुहुन्थ्यो भने आफ्नो बाउ जेल पर्दा पनि फ्रन्ट पेजमा बुवालाई यसरी, बुवा पनि कैलाश सिरुवाजी यसरी पक्राउ पर्नुभयो भनेर उहाँले एउटा कतै छाप्नुभयो त उहाँको पत्रिकामा एउटा निष्पक्ष पत्रिकाले त्यसरी छाप्नु पर्थ्यो। खै त काहीँ आएन उहाँको छोराको बाउको समाचार। अनि अहिले आएर लुकाइदिए लुकाइदिए भने भरमा के प्रमाण छ लुकाइदिए भने त्यो सार्वजनिक गर्नुहोस् न त, प्रमाण लिएर हुनुहोस्। प्रमाण लिएरदेखि दोषी पाए गृहमन्त्री मात्र होइन प्रधानमन्त्री पनि पर्नुहुन्छ नि, दोषी पाउनु पर्यो, प्रमाणित गर्नु पर्यो।
अनि यति बेलासम्म पछिल्लो समय हेर्ने हो भने आजभोलिको पत्रिकामा खासै रविको बारे हेडलाइनिङ आएको छैन।
हजुर
यसले कतै यो मेलमिलाप भइसक्यो भन्ने आशंका गर्ने बाटो खुल्यो नि।
सर, अब शङ्का र आशंका त गर्न पाइन्छ, शङ्काले लङ्का पिट्छ, त्यो मेलमिलाप होइन।
हो
उहाँहरूको त रिसिपीको कारणले उहाँलाई पक्रेको पनि होइन, दुईटा नागरिकता देखेर रविजीको नि त पदच्युत भएको थियो नि, गृहमन्त्री जस्तो पद पनि गएको थियो, सांसद पद पनि गएको थियो, फेरि उहाँ त जितेर आउनुभएको हो नि त।
हो
त्यसो दुईटा नागरिकता भएपछि त अवश्य पनि कारबाहीमा पर्नु भएको थियो, कारबाही पर्नु भएको, मेलमिलाप गर्नुपर्ने कुनै आवश्यक देख्दिनँ है सर म त।
हिजो बुवा पक्राउ परेका अब भोलि छोरा पक्राउ पर्ने सम्भावना कतिको देख्नुहुन्छ? कार दुर्घटनामा एकजना ज्यान मारेको आरोप छ,
सर यदि उहाँले एउटा यदि ज्यान मारेर पुष्टि भयो भने उहाँ 100% जेल जानुहुन्छ, कसैको ज्यान मार्ने अधिकार छैन सर।
तर रवि लामिछानेबाट त आश गर्न जनताले छाडे नि।
सर अब उहाँले राम्रो काम गर्न सक्नै भएन, उहाँलाई कसैले दिएकै छैन नि के छ, दुईटाको तरुलको बिचमा उहाँ पाक्नु भयो, न यता गर्न सक्नुहुन्छ न निस्किन सक्नु भएको छ। त्यसैले उहाँले चाहिँ अहिले चाहिँ केही काम गरेर देखाउन जनताको मन जित्न सक्नै भएन। हामी जनता यति निराश भएको छौँ नि, हाम्रो त आशाको केन्द्रबिन्दु हो रविलाई त हामीले जिताएर केही गर्नुहुन्छ देश र जनताको लागि र नेपालीको लागि भनेर सोचेको, तर उहाँलाई केही गर्नै दिएको छैन, उहाँले गर्नै सक्नु नै भएको छैन। त्यसले गर्दा चाहिँ दुःख चाहिँ लाग्यो सर।
हिजो रवि लामिछानेले प्रेसमिट गर्दै गर्दा भन्नुभएको एउटा शब्द छ, कान्तिपुरलाई त छुनु हुँदैन, ओहो डर लाग्छ, कान्तिपुरले त सकाइदिन्छ भन्ने।
हजुर हजुर,
अब कतै आफ्नो पद धरापमा हुन्छ भनेर यति बेला रवि लामिछानेले यो केसलाई अगाडि नबढाउनु भएको हो कि?
यदि रवि लामिछाने त्यसरी डराउनु भयो भने नि कैलाशजी पक्रिनुहुन्न थियो है सर, यो कुरा पनि हामीले बुझ्न जरुरी छ।
हामी त्यसैमा बहादुरी मानेर बस्ने?
बहादुरी होइन, उहाँले यो जुन छोरा चाहिनेले गरेको कालो करतुतलाई पनि लिएर आएर यदि ज्यान मारेको रहेछ भने उहाँलाई पनि जेल सजाय हुनुपर्छ। अनि हामी रविजीलाई वाउ भनेर बहादुरीको संज्ञा दिन्छौँ नि सर।
रविजीले त प्रेसमिट गर्दै गर्दा पनि त्यो पत्रिकै देखाउनु भएको थियो, यो घटना प्रहरीले लुकाएको हो, यति ठुलो दुर्घटना प्रहरीले लुकाएको छ भनेर।
हजुर
उहाँलाई त यो कुरा सम्पूर्ण जानकारी छ, तर केस अगाडि किन बढेन?
होइन, जानकारी छ, उहाँ मिडियाकर्मी पनि पहिला हुनुहुन्थ्यो, जानकारी पनि छ, अहिले गृह मन्त्रालयमा हुनुहुन्छ।
हो
तपाईँ के हेरेर बस्नु भएको छ रविजी? यदि ज्यान मारेको पुष्टि गर्नुहोस् न, ज्यान मारेको पुष्टि गरेर ज्यान मारेलाई जेल हाल्नुपर्छ। तपाईँ हाल्न सक्नुहुन्छ, तपाईँ त्यो पदमा पनि हुनुहुन्छ, त्यो ठाउँमा पनि हुनुहुन्छ, आफूले थाहा पाएको घटना छ, त्यसैले गर्दा तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। यो चुप लागेर बसिरहेको छ त उहाँले नै कोट्याउनु भयो नि त, बोक्रा छोडाउनु भएको त श्रीजीकै छोराले हो।
हो हो।
त्यसैले गर्दा तपाईँले चाहिँ यसलाई नाङ्गो बनाइदिनुहोस्, मेरो चाहिँ चाहना यही छ।
हिजो कान्तिपुर राजासँग डराएन, लोकतन्त्रसँग डराएन, हुँदा हुँदा जनताले आश गरेको नयाँ पार्टी स्वतन्त्र पार्टीसँग पनि डराएन।
हजुर हजुर
अब भोलिको दिनमा फेरि यो केस अगाडि बढ्छ, जनताले सोधे अनुसारको खोजे अनुसारको साँच्चीकै स्वतन्त्र पार्टी रहेछ भन्ने विश्वास गर्ने आधार के देख्नुहुन्छ तपाईँ?
सर, अब रविजीले जुन अहिले ज्यान मारेको कुरा निस्किरहेछ, जुन अडियो समस्या भनेर जुन कुरा भइरहेछ, त्यो हो भनेदेखि यदि ज्यानै मारेको हो भने सजाय उहाँले दिन सक्नुभयो भने उहाँलाई बहादुर मान्न सक्छौँ हामी।
त्यो कार दुर्घटनामा जो व्यक्तिहरू थिए, कोही व्यक्तिहरू अस्पताल भर्ना गएको भनिएको छ, अस्पतालमा पनि अलग नाममा उपचार भयो रे, अनि दुर्घटनामा परेर एकजना व्यक्तिको मृत्यु भयो, त्यो गुपचुप भयो।
हजुर हजुर हजुर
यो कसरी सम्भव थियो ताकि आम दर्शकले देख्दा देख्दै प्रहरीले थाहा पाउँदा पाउँदै?
सर, सबभन्दा ठुलो पैसा रहेछ, आमा बाउ स्वास्नी छोरछोरी भन्दा ठुलो पैसा रहेछ, पैसै रहेछ, भगवानै पैसा रहेछ अहिले कालमा सर। पैसाले गर्दा जे पनि लुकिँदो रहेछ, यहाँ जसलाई मारे पनि हुने रहेछ, जसको लुटे पनि हुँदो रहेछ। नेपालीको छोरालाई विदेशी भुटानी शरणार्थी भनेर नि त बेचे नि सर, ललिता निवास पनि त कम्प्लङ्गै खायो नि, सुन त्यत्रा किलोका किलो सयौँ किलो आउँछ सर। यहाँ त पैसा भयो भने जहाँ जे पनि हुन्छ, यहाँ जसलाई बलात्कार गरे नि हुन्छ पैसामा छुट्छन्, जसलाई मारे पनि पैसा, सबैभन्दा ठुलो पैसा तुम शरणम रहेछ सर।
कैलाश सिरुवा पक्राउ पर्दै गर्दा धेरै मिडिया अर्थात् राष्ट्रिय मिडियाले पनि पत्रकारमाथिको हमला भने, कतिपयले उनी पत्रकार होइन व्यवसायी हो भने, तपाईँ कैलाश सिरुवालाई कसरी चिन्नुहुन्छ?
हजुर सर, पत्रकारिता गर्ने मान्छे निष्पक्ष हुनुपर्छ मेरो सिद्धान्त अनुसार। एउटा देशको चौथो अङ्ग हो पत्रिका भनेको, निष्पक्ष ढङ्गले नेपाली र नेपालको लागि लेख्नुपर्छ। यसमा नातावाद पनि हुँदैन, कृपावाद पनि हुँदैन र पैसावाद पनि हुँदैन। यदि निष्पक्ष पत्रिका छ भनेर मिडियाकर्मी हुनुहुन्छ भने, होइन भनेदेखि चाहिँ व्यवसायी नै हो र लुट धन्दै गर्न आउनुभयो भन्छु म त।
भोलि कान्तिपुरले अब यही पाराले जाने भने सरकार चाहे ढाल्न सक्छ भन्ने संज्ञा केही व्यक्तिहरूले पनि दिएका छन्।
हजुर
कान्तिपुर त्यति पावरफुल छ जो एउटा नेपाली जनताभन्दा पनि माथि?
त्यो त अवश्य पनि हुँदैन सर। नेपाली जनताले चाह्यो भने कोही पनि नेपाली जनताभन्दा ठुलो प्रधानमन्त्री राष्ट्रपति पनि हुँदैन, नेपाली जनता त्यति ठुलो हो सर। त्यसैले गर्दा नि पत्रिका त ठुलो भन्दै मिलेन।
हामी पनि विश्वास गर्छौँ। हिजो जो नेपालको पिता भनेर चिनिन्छन्, कतिपयले त विरोध पनि गर्छन्, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, उहाँलाई पिता मान्नुहुन्छ धेरैले।
हजुर हजुर
उहाँलाई त जनताले साथ दिनुभएको थियो र पो भएको थियो, एक्लै त उहाँको सम्भव थिएन।
हजुर
भोलि जनताले साथ दियो भने ठ्याक्कै आगामी दिनमा चाहिँ अब यस्ता कुराहरू विभिन्न पुराना घटनाहरू कसरी उजागर गर्न सक्ला, को आउला त्यस्ता?
सर, आँटिलो छोरा हाम्रो बालेन हुनुहुन्छ नि, बालेनजी आउनुभयो र बालेन जस्तो छोरा हामीले नि सर 200वटा जन्माउन पाइयो भने नि अब आउने 84मा, अब अहिले त बिचमा त भन्न मिलेन, बालेनलाई प्रधानमन्त्री बनाएर बालेनको नेतृत्वमा 200वटा हामी त्यस्ता छोराछोरी जन्माउन पाइयो भने।
हजुर